दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा राजनीतिक रस्साकस्सा चलिराखेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तारन्तार विरोध भइराखेको छ। आखिर हर्क साम्पाङ र विपक्षी दलहरूले किन विरोध र खैरो खनिराखेका छन् त प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको यसबारे महत्त्वपूर्ण जानकारी छ। संसदीय व्यवस्थाको अभ्यासमा कलङ्क पोतियो, सभामुखको कमजोरी देखिएको हर्क साम्पाङको आरोप। अर्थमन्त्रीको चुनौती, 2 रुपियाँमा मात्रै बेइमानी गरेको प्रमाण दिनुस्, सार्वजनिक नै पदत्याग गरिदिन्छु। प्रतिनिधि सभाको बैठकमा आज पनि श्रम संस्कृति पार्टीको अवरोध कायमै। प्रधानमन्त्री र अर्थमन्त्रीप्रति रामकुमारी झाँक्रीको कटाक्ष, मूर्खदेखि दैव डराउँछ भन्थे हो रहेछ। कर छलीमा अर्थमन्त्रीले झुट बोलेको ज्ञानेन्द्र साईको आरोप। युएई जाने श्रमिकमाथि थपिएको 14,000 आर्थिक भार हटाउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्रीले लोकतन्त्र, जमानत र सांसदको हुर्मत लिने काम गरेको नेकपा एमालेका नेता एन महरको आरोप। भुटानी शरणार्थी प्रकरणमा ठूला माछालाई छुट, साना राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारले जालमा पार्दै पेलेकार्ड बोकेर आज पनि उभिए हर्क साम्पाङ, प्रधानमन्त्रीले माफी माग्नुपर्ने भनाई। इरान अमेरिकाबीच पुनः हवाई र मिसाइल आक्रमण। बजेटमाथि हर्क साम्पाङको व्यङ्ग्य र टिप्पणी, खुट्टामा घाउ छ उपचार नगर्ने तर नयाँ जुत्ता किन्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह र सरकार विरुद्धै खनिए। नयाँ कीर्तिमान राखेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री बालेन्द्र शाहले दिए बधाई। ठूला वित्तीय अपराधी समातिने भएपछि प्रधानमन्त्री ज्यू र ममाथि सुनियोजित आक्रमण गरिएको अर्थमन्त्रीको भनाई। विद्यार्थीबाट जफत गरिएका मोबाइल नष्ट नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, तर प्रशासनले गरिसक्यो नष्ट। के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब उपरान्त प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाली काङ्ग्रेसले नखोज्ने, प्रधानमन्त्रीको विवादित अभिव्यक्तिमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण, दुवैतर्फ सीमा अतिक्रमण भएका छन्। 10 दिनमा खुलेको सांसदमा अराजक हर्क साम्पाङले किन अराजकता शैली देखाए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पुष्पकमल दाहाल प्रचण्डमाथि मडारियो कालो बादल, छोरी पक्राउ पर्न सक्ने, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्ययन विधायीको बहानामा विदेशमै हराउने कर्मचारीमाथि डन्डा चलाउने तयारीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन। ठूला वित्तीय अपराधी समातिने को को समातिँदैछन् त्यसबारे पनि विशेष रिपोर्ट र दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङको निकै कडा एक्सन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, युएई जाने श्रमिकमाथि थपिएको 14,000 आर्थिक भार हटाउन प्रधानमन्त्री बालेन्द्र शाहले कडा निर्देशन दिएका छन्। जेनजी आन्दोलनपछि युएई जाने श्रमिकमाथि थपिएको झन्डै 14,000 रुपियाँ आर्थिक भार घटाउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निर्देशन दिएका छन्। सोमबार राजनीतिक सल्लाहकार असीम शाह मार्फत प्रधानमन्त्री बालेनले परराष्ट्र र श्रम मन्त्रालयका सचिव सहितको टोलीसँग छलफल गर्दै श्रमिकमाथि थपिएको आर्थिक भार हटाउन तत्काल पहल गर्न निर्देशन दिएका छन्। यसैबीच छलफलमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाहसँगै श्रम मन्त्रालयका सचिव दीपक काफले, परराष्ट्र मन्त्रालयका सचिव अमृत राई, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव किरण शर्मा सहित परराष्ट्र मन्त्रालयका सहसचिव पुष्प भट्टराई, प्रधानमन्त्री कार्यालय सहसचिव नवराज ढकाल लगायतको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, छलफलमा सहभागी एक सचिवका अनुसार प्रधानमन्त्री कार्यालयमै भएको करिब 1 घण्टाको छलफलमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाहले युएई जाने श्रमिकमाथि थपारिएको आर्थिक भार हटाउन परराष्ट्र र श्रम मन्त्रालयका दुई सहसचिवलाई निर्देशन बालेनले दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्रीले चुनौती दिँदै 2 रुपियाँ मात्रै बेइमानी गरेको प्रमाण दिनुस्, सार्वजनिक जीवन नै त्यागिदिने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतीय गाडीमा सूचना चुहावट गरेको भन्ने आरोप पुष्टि गर्न चुनौती दिएका छन्। सांसदको सार्वजनिक लेखा समितिमा बिहिबार भएको छलफलमा बोल्दै मन्त्री वाग्लेले नैतिकताको उच्च कडीमा उभिएर बनाएको छवि धमिल्याउने नियोजित रूपमा केही व्यक्तिहरू आफू विरुद्ध लागि परिरहेको र बदनाम गर्ने प्रयास गरिरहेको भन्दै।
असन्तुष्टि जनाएका छन्। 2 अर्ब होइन, 2 रुपियाँ मात्रै बेइमानी गरेको प्रमाण दिनुस्। अर्थमन्त्री र राजनीतिक मात्रै होइन, सार्वजनिक जीवन नै त्यागिदिन्छु, अर्थमन्त्री वाग्लेले भनेका छन्। यो नैतिकता अन्य केही सांसद वा राजनीतिक गर्नेहरूमा छ, उनले कड्किँदै भनेका छन्। बैठकमा सांसदहरूले करका दर हेरफेर र भन्सारमा अनियमितता गरेको विषयलाई प्रश्न उठाएका थिए। उनीहरूले यस विषयमा राजनीतिक तथा उच्चस्तरीय छानबिनको पनि माग गरेका छन्। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओली, श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राई र नेकपाका सांसद महेन्द्र शाहीले संसदीय उपसमिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका छन् र नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले पनि यसको चर्को विरोध गरेका छन्। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री र अर्थमन्त्रीप्रति रामकुमारी झाँक्रीले कटाक्ष गर्दै मूर्खदेखि दैव डराउँछ भन्थे हो रहेछ भनेकी छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कार्यशैलीप्रति कटाक्ष गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकबाट रामकुमारी झाँक्रीले प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यशैलीप्रति कटाक्ष गरेको हुन्। जेठ 17 गते सांसदमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिले सबैलाई लज्जाबोध गरेको भन्दै उनले त्यसकै कारण सांसद चल्न नसक्ने स्पष्ट पारेकी छन्। यसै बेला अर्थमन्त्रीले सांसदमा पेश गरेको भन्दा फरक करका दर र रेटहरू कार्यान्वयनमा लानु, भित्री सूचना चुहाएर अरबौंको राजस्व छलीका कारण केही व्यक्तिले लाभ लिने अवस्था सिर्जना भएको रामकुमारी झाँक्रीको आरोप रहेको छ। यी र यस्ता विषयले सांसदमा पर्याप्त प्रवेश पाउनुपर्ने थियो, तर त्यस्तो पनि हुन सकेको छैन। हामीलाई जनताको त डर छ, यस्ता कुकर्मलाई अनदेखा गरे जस्तो छ भएको छ। अब हामी सांसदको प्रभावकारिताको लागि हाम्रा विरोध र असहमतिका तरिका फेर्नुपर्नेछ। अब फेरौँ, मूर्खदेखि दैव डराउँछ भन्थे हो रहेछ। नेपाली जनता उखान चरितार्थ भएको छ, उनले उल्लेख गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सबै विपक्षीहरूले विरोधलाई मत्थर पारे तापनि अब हर्क साम्पाङले भने अझै प्लेकार्ड लिएर सांसदको बैठकमा अवरोध गरिराखेका छन्। प्लेकार्ड बोकेर आज पनि हर्क साम्पाङ उभिएका छन्। प्रधानमन्त्रीले माफी माग्नुपर्ने उनको माग रहेको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन आज पनि माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठक सुरुमा प्लेकार्ड नै देखाएर विरोध गर्दै अध्यक्ष हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयं सांसदमा आएर माफी माग्नुपर्ने उनले माग गरेका छन्। सदन सञ्चालन भए पनि माग पूरा नभएसम्म आफूहरूले यस विषयमा निरन्तर आवाज उठाउने बताएका छन्। सांसदलाई नियमावली अनुसार चलाउन उनले सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। यसैबीच बजेटमाथि आज हर्क साम्पाङले तर्क तथा टिप्पणी गर्दै खुट्टामा घाउ परेको छ, अब घाउ छ उपचार नगर्ने तर नयाँ जुत्ता किन्ने भन्दै उनले कटाक्ष समेत गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय विरोधका लागि विरोध मात्रै गर्ने हर्क साम्पाङ चर्चित विवादित पात्र समेत हुन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको उनले चर्को आलोचना गर्दै आएका छन्। सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले आगामी आर्थिक वर्ष 2083-84 को बजेट खुट्टाको घाउ जस्तो भएको र सन्चो नपरी नयाँ जुत्ता लगाउन खोजेको जस्तो भएको पनि बताएका छन्। अहिले खुट्टामा घाउ छ, यसको लागि उपचार नगरी नयाँ जुत्ता खोजियो उनले भने। उनले बजेटले प्राथमिकता त तय गर्न नसकेको बताएका छन्। उनले खानेपानी नपाउने कुरा छ, पहाडी विकट क्षेत्रमा टेलिकमको नेटवर्क टिप्दैन, त्यसको लागि बजेटले प्राथमिकता पाएन। उनले सांसदमा भने बजेटले काठमाडौँ बाहिर पनि नेपाल रहेको भन्दै सरकारलाई व्यङ्ग्य समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला माछालाई छोट सानालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको जालमा पारिएको छ भन्ने आवाज पनि उठेको छ। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षपछि जिल्ला अदालत काठमाडौँमा सुनवाई सुरु भएको छ। पूर्व मन्त्री बहालवाला सचिव अन्य उच्च पदस्थ व्यक्तिहरू प्रतिवादी रहेको यस मुद्दाको प्रारम्भिक सुनवाई बुधबार न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुरु भएको हो। सरकारी वकिल कार्यालयले विभिन्न चरणमा दायर गरेको 3वटा मुद्दालाई एकीकृत गरी अदालतले सुनवाई अगाडि बढाएको छ।
समय अभावका कारण सरकारी वकिलको बहस सुरु हुन नपाउँदै मुद्दा बिहिबारका लागि हेरदारैमा राखिएको छ। यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत प्रतिवादी छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं रुपियाँ ठगी गरिदिए अभियोग उनीहरूमाथि लागेको छ। यसभन्दा माथि दर्शक महानुभावहरू आरजु राणा देउवा, केपी शर्मा ओली लगायतका निकै हाई भोल्टेजका नेताहरू पनि पर्ने सम्भावनाले सरकार नै ढलेको बताइएको छ। यता अनुसन्धानका क्रममा नाम जोडिएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, नैनकला थापा, पूर्व गृह सचिव द्वय प्रेम कुमार राई र महेश्वर नेउपाने सहित 8 जना विरुद्ध थप अनुसन्धान गर्ने भनिए तापनि 3 वर्षसम्म कुनै कारबाही अगाडि बढ्न सकिराखेको छैन। नेपाली काङ्ग्रेस नेतृत्व आरजु राणा देउवा र मन्जु खाँडलाई रकम बुझाइएको दावी सम्बन्धी अडियो सार्वजनिक भए तापनि त्यसतर्फको अनुसन्धान पनि अधुरै रहेको छ। बेचन झा पक्राउ परेपछि प्रकरणले नयाँ राजनीतिक मोड लिएको थियो। उनको पक्राउसँगै आरजु राणा देउवा लगायतमाथि अनुसन्धान सुरु भए पनि त्यसको केही समयमै सत्ता समीकरण फेरिएको हो र प्रचण्ड नेतृत्वको सरकार ढलेर नेकपा एमाले काङ्ग्रेस गठबन्धनको नयाँ सरकार बनेको थियो। नयाँ सरकार गठबन्धनपछि यस प्रकरणको थप अनुसन्धान प्रभावहीन बनेको आरोप लगाउँदै आएको छ। यसैबीच दर्शक महानुभावहरू, कर छलीमा अर्थमन्त्रीले झुट बोलेको ज्ञानेन्द्र शाहीले बताएका छन् र आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानबहादुर शाहीले भन्सारको कर छलीको विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले झुट बोलेको समेत बताएका छन्। यो सँगै दर्शक महानुभावहरू, यति बेला उनी पनि सांसदमै कड्किएका छन्। करछलीको विषयमा अर्थमन्त्रीले संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। नेता ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभाको बैठकमा बोल्दै भने, भन्सारको दर हेरफेर र करको दर हेरफेरको सूचना चुहावटको विषयमा आफूहरूले संसदीय छानबिन समिति रहरले माग नगरेको पनि उनले बताएका छन्। आफूहरू अर्थमन्त्रीलाई काम गर्न दिनुहुन्न भन्ने मान्यतामा पनि नरहेको बताए, तर अर्थमन्त्रीले गल्ती लुकाउन झुट बोलेको उनको गम्भीर आरोप रहेको छ। महालेखाको रिपोर्ट देखाउँदै उनले भने, यो रिपोर्टको पेज नम्बर 152 हेरे हुन्छ, स्पष्ट भनिएको छ। महालेखा परीक्षकको कार्यालयले कि इभी गाडीहरूमा जुन मोटर छ त्यो मोटरको क्षमता तलमाथि गरेर तातोपानी र कोरोला नाकाबाट मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपियाँ अघिल्लो सरकारले छुट दियो, त्यसको छानबिन गर भनेको छ। देशैभरि गरेर 3 अर्ब 77 करोड 44 लाख 19 हजार छुट महसुल करका सम्बन्धमा छानबिन गरी असुल उपर गर्नुपर्छ भनेर महालेखाले भनेको भनेर उनले स्मरण गराएका छन्। यस्तै कार्य यसपटक पनि भएको उनले आरोप समेत लगाएका छन्। पछिल्लो समय सरकारमाथि खनिनेहरू निकै धेरै देखिएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद एनबहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्र, जनमत र सांसदको हुर्मत लिइने काम गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद महरले जनताले यो सदन र आफूलाई दुईवटा गम्भीर प्रश्नहरू सोधिएको बताएका छन्। उनले पहिलो, अहिलेसम्म विश्वका सार्वभौम राष्ट्रमा कुनै प्रधानमन्त्रीले नभएका कुरा हाम्रो प्रधानमन्त्रीले भन्दा तपाईँहरू के हेरेर बसेको भनेर आफूहरूलाई जनताले प्रश्न सोधिरहेको समेत बताएका छन्। अर्को, प्रधानमन्त्रीले राष्ट्रका विरुद्ध अभिव्यक्ति दिइरहँदा ताली पिट्ने सांसदहरू चाहिँ के को हुन् त, ती त्यहाँ सदनका सदस्य हुन् कि को हुन् भनेर सोधिएको समेत बताए। जनताको यस्तो प्रश्नले आफूलाई गम्भीर र लज्जित बनाएको समेत बताएका छन्। नयाँ हो कि केही गर्न आएका छौँ भन्दै आफूहरूलाई पनि विश्वास लागेको बताउँदै सांसद महरले पछिल्लो समय यस्तो। यसैबीच दर्शक महानुभावहरू, इरान अमेरिका बीच पुनः हवाई र मिसाइल आक्रमण भएपछि विश्व त्रासित बनेको छ। मध्यपूर्वमा तनाव तीव्र बन्दै जाँदा इरान र संयुक्त राज्य अमेरिका बीच बिहिबार पुनः हवाई र मिसाइल आक्रमण आदान प्रदान भएको छ। कुवेत र बहराइन लगायत संवेदनशील क्षेत्रमा सुरक्षा चुनौती बढिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले रोकिएका वार्ता भङ्ग गरेको आरोप लगाउँदै मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। अमेरिकी सेनाले दोस्रो चरणको हवाई आक्रमण सुरु गरेको केही समयपछि इरानले पनि जवाफी मिसाइल आक्रमण गरेको जानकारी प्राप्त भएको छ। 10 दिनपछि खुलेको सांसदमा अराजक व्यवहार देखाएपछि हर्कसाम चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, 17 जेठदेखि प्रतिनिधि सभाको अन्यल 27 जेठमा आउँदा बल्ल हटेको छ। त्यही पनि अन्यल पूर्ण रूपमा भने हटिसकेको छैन, किनकि विपक्षी दल श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सांसदमा अनिवार्य उपस्थिति गराउन भनेको छ। प्रधानमन्त्री कार्यालयबाट हिँडेर 1 मिनेटमा पुगिने सांसदमा प्रधानमन्त्री नपुगेको भन्दै उसले प्रतिनिधि सभा नियमावली र संविधानका प्रावधान देखाएर सांसदमा सदाबहार प्रश्न गर्दै आएको छ। उसले बुधबार पनि प्रतिनिधि सभाको बैठकमा सुरुमै विरोध गर्यो भने बोल्न समय नपाएको भनेर बेल घेराउ नै गर्न पुगेको हो। त्यसको बीचमा दर्शक महानुभावहरू, तुच्छ शब्दहरू हर्क साम्पाङले प्रयोग गरेका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बुधबार श्रम सांस्कृतिक पार्टीका विपक्षी दलहरूसँग संवाद गरेर प्रधानमन्त्रीको तर्फबाट जवाफ नआउने र परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने विषयमा सहमति गरेका थिए। 17 जेठमा प्रधानमन्त्री बालेनले नेपालले भारतको भूमि मिचेको भन्ने शब्द अभिव्यक्ति दिएका थिए। त्यसयताको सांसदको अन्यल 10 दिनमा हट्दा पनि सांसद तनावरहित रूपमा चल्न सकेन। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग गर्ने बताए पनि त्यसमा पनि अल्झिरहेनन्। तर श्रम सांस्कृतिक पार्टीले परराष्ट्र मन्त्रीले जवाब दिने कुरामा सुरुमै विरोध गरेको थियो। उसका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङले गल्ती प्रधानमन्त्रीले गर्ने, त्यसलाई मन्त्रीले सच्याउने कुरामा सहमत नहुने बताए। प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीज्यूले जवाब दिने कुरा सुन्न आएको छ, यसमा हाम्रो सहमति छैन। प्रधानमन्त्री पदलाई जिम्मेवारी बनाउने कुरा हो। हाम्रो माग अरू केही होइन। उहाँ यहाँ आउँदै नआउने अरू कसैले स्पष्टीकरण दिने कुरा न्यायसङ्गत छैन, संविधान सम्मत छैन। बैठकको सुरुमै हर्क साम्पाङले भने, उहाँको आफ्नो धारणा के हो त? उहाँले यहाँ बोल्न आउनु भएन भने लिखित रूपमा धारणा पठाउनु पर्यो, नत्र एउटाले गल्ती गर्छ अर्काले सच्याउने कुरामा हामी सहमत नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा सीमा सम्बन्धी राखेको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रीले जानकारी गराएको बताए। नेपालको सीमाको विषय उल्लेख गर्दै द्विपक्षीय वार्ताद्वारा समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको समेत बताए। तर यसलाई दर्शक महानुभावहरू काङ्ग्रेसले नमान्ने बताएको छ। यद्यपि संसद भन्ने चल्न दिने बताएको छ। उता श्रम सांस्कृतिक पार्टीका सांसद अराजक हर्क साम्पाङले अराजक शैली देखाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिँदै दुवैतर्फ सीमा अतिक्रमण भएको छ, यो क्रस अक्युपेन्सी भनेको हो भनेर स्पष्टीकरण दिएका छन्। यसबारे मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, सांसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरेको कानुनिक दृश्य देखिराखेको नेपाली काङ्ग्रेसका नेता भीष्म राजले बताएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका भीष्मराज आङदेङबेले सांसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरेको कारुणिक दृश्य देखिएको भन्दै कटाक्ष गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ भन्दै दिएको अभिव्यक्तिमा सत्तापक्षका सांसदहरू नबोल्ने तर्क गर्दै संकेत गर्दै बुधबारको प्रतिनिधि सभा बैठकमा उनले गोपाल योङजनको गीत स्मरण गर्दै यस्तो बताएका हुन्। साथै उनले प्रधानमन्त्रीलाई सांसदले जवाबका लागि खोजे तापनि उनी नआएको भन्दै अब प्रधानमन्त्रीले नखोज्ने समेत बताएका छन्। काङ्ग्रेस लास र दासको पार्टी होइन, तर आजको मिति यो सांसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरिरहेको कानुनिक दृश्य मैले देखिरहेको छु। उनले भने सत्ताको कित्ताबाट केही कोही एकजनाले हिम्मत गर्लान् कि भनेको, तर उल्टै नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न न्वारनदेखिको बल लगाएर दौडिरहनु भएको छ, उनले आरोप लगाएका छन्। आङदेमले नेपालले भारतको सीमा मिचेको भनेर भनिएको अभिव्यक्तिलाई बहुमत सांसदले स्वीकार गरेको दृश्य लज्जास्पद भएको भन्दै कडा कटाक्ष गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, भारतको भ्रमण सकाएर नेपाल फर्किएका परराष्ट्र मन्त्री लगत्तै चीन भ्रमणमा जाने भएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमण जाने भएका छन्। परराष्ट्र मन्त्रालयले भ्रमणको आन्तरिक तयारी भइरहेको जानकारी दिँदै भ्रमण तालिका छिट्टै सार्वजनिक गर्ने बताएको छ। वर्तमान सरकार गठनपछि मन्त्री खनालले हालै भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरेका थिए। भारत भ्रमण लगत्तै उनको चीन भ्रमणको तीव्र तयारी थालिएको छ। मन्त्रालयबाट बुधबार आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले राष्ट्रिय हितका विषयमा सरकार, राजनीतिक दल, राज्यका निकाय तथा सञ्चार क्षेत्रबीच समान धारणा आवश्यक रहेको बताएका छन्। उनले परराष्ट्र मामिला सम्बन्धी सूचना सम्प्रेषण गर्दा संवेदनशील हुन सञ्चार माध्यमले आग्रह गरेका छन्। सो अवसरमा उनले विदेश स्थित नेपाली नियोगमा आवश्यकता अनुसार जनशक्ति थप्ने र भौतिक पूर्वाधारको स्तर उन्नति गर्ने योजना रहेको जानकारी दिएका छन्। साथै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई सशक्त बनाउने, लुम्बिनी फेलोसिप कार्यक्रम सुरु गर्ने, भू रणनीतिक सम्मेलन आयोजना गर्ने तथा राहदानीको बायोमेट्रिक प्रणालीमा देखिएका चुनौती समाधान गर्ने योजना पनि सार्वजनिक गरेका छन्। मन्त्री खनालले आफ्नो हालैको भारत भ्रमण उपलब्धिमूलक रहेको उल्लेख गर्दै द्विपक्षीय हितका विभेद विषयमा भारतीय समकक्षीसँग खुलाएर सौहार्दपूर्ण वार्ता भएको बताएका। दर्शक महानुभावहरू, यसैबीच यता नयाँलाई सांसदमा रक्षा बमले आग्रह गर्दै 35 वर्षको पुरानो भाष्यबाट बाहिर निस्किनुहोस्, तपाईँहरूको पनि दिनगन्ती सुरु भइसकेको बताएका छन्। जेनजी अभियन्ता रक्षा बमले नयाँ उदाएका सांसद माननीयहरूलाई 35 वर्षको पुरानो भाष्यबाट बाहिर निस्किएर काममा केन्द्रित हुन आग्रह गरेकी छन्। बुधबार सामाजिक सञ्जालमा सन्देश लेख्दै उनले नयाँ जनप्रतिनिधिहरूको पनि अब कार्यकालको गन्ती सुरु भइसकेको स्मरण गरेका छन्। अभियन्ता बमले नयाँ माननीयहरूलाई विगतको आलोचना मात्र गरेर नबस्न र वर्तमान तथा भविष्यको जिम्मेवारी सम्हाल्न सचेत गराएका छन्। उनले लेखेका छन्, नयाँ उदाएका माननीयज्यूहरू कृपया यो 35 वर्षसम्म 35 वर्षसम्म भन्ने भाष्यबाट अब बाहिर निस्किनुहोस्। अब तपाईँहरूको पनि दिनगन्ती सुरु भइसकेको उनले बताएका छन्। उनले देश र विदेशमा रहेका नेपाली नागरिकहरूले नयाँ नेतृत्वबाट ठूलो अपेक्षा राख्दै उनीहरूको कार्य सम्पादनलाई नजिकबाट निहालिरहेको उल्लेख गरेका छन्। उनका अनुसार घरबार विहीन, सुकुम्बासी, भूमिहीन नागरिक, बेरोजगार तथा युवा खाडी मुलुकमा पसिना बगाइरहेका नेपालीहरूले नयाँ जनप्रतिनिधिहरूप्रति निकै आश र भरोसा गरेको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अध्ययन विदाको बहानामा विदेशमै हराउने कर्मचारीहरूमाथि बालेन शाह सरकारले दण्ड चलाउने तयारी गरेको छ। देशलाई अरबौं रुपियाँ घाटा लगाएर विदेशमै मोजमस्ती गर्ने कर्मचारीहरू अब फन्दामा पर्ने भएका छन्। के सरकारी जागिर भनेको बिदा मिलाएर विदेश जाने र उतै बेपत्ता हुने सजिलो लाइसेन्स हो? यो प्रश्न उठेको छ। सुन्दा पत्याउन गाह्रो होला, तर नेपालका 6000 भन्दा बढी निजामती कर्मचारीहरू बिदा लिएर गएपछि स्वदेश फर्किएका वा फर्किएनन्, त्यसको आधिकारिक अभिलेख नै छैन। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अबको एक सातापछि अध्ययन बिदा लिएर विदेशमा हराएका कर्मचारीहरूलाई कारवाही गर्ने तयारी गरेको छ। धेरैलाई लाग्छ एकपटक सरकारी जागिर खाएपछि त ढुक्क भयो, जति वर्ष बिदा बसे पनि कसले के गर्छ र तर अब त्यस्तो सोच्नु भएको छ भने ढुक्क नहुनुहोस् भन्न यो समाचार सुन्ने कर्मचारीहरूलाई आग्रह छ। सरकारी सेवा सुविधा लिएर वा आफ्नै खुसीले बिदामा बस्ने तर बिदा सकिएपछि पनि लापत्ता हुने कर्मचारीहरूमाथि मन्त्रालयले कडा रूपमा एक्सन सुरु गरेको छ। अब जागिर मात्र होइन, सरकारी खर्च पनि घर घर घरानाबाटै असुल गरिने भएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जेठ 21 गते कडा चेतावनी सहितको सूचना जारी गरेर 3 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको थियो। तर मन्त्रालयको यो चेतावनीलाई पनि कर्मचारीहरूले पुरै अटेरी गरेको पाइएको छ। राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक श्रम कुमार पोखरेलका अनुसार मन्त्रालयले सूचना जारी गरेर ताकेता गर्दा पनि हालसम्म जम्मा 116 जना कर्मचारी मात्र किताबखानाको सम्पर्कमा आएका छन्। बिदा अवधि सकिएर पनि सम्पर्कविहीन भएका अन्य सयौं कर्मचारी अझै बेपत्ता छन्। यसले राष्ट्रलाई अरबौं रुपियाँ घाटा लागेको छ। दर्शकवृन्द, यसैबीच यता बिमा र धितोको लोभले आफ्नै सुन पसलमा आफै चोरी गरेको खुलासा भएको छ। इलाका प्रहरी कार्यालय बुटवलमा 18 जेठमा बुटवल उपमहानगरपालिका 5 अमरपथ स्थित तिनाउ सुनचाँदी पसलमा चोरी भएको खबर आएको थियो। घटनाबारे जानकारी प्राप्त हुनसाथ तत्काल प्रहरीको टोली घटनास्थल पुग्यो। प्रहरी पुग्दा पसलबाट लकर समेत खोलेर ठूलो परिणाममा सुनचाँदी चोरी भएको थियो। पसल सञ्चालक बुटवल 3 पुलचोकका दीपक विक गएको खबर प्रहरीले पायो। प्रहरीले घटनास्थलबाट आवश्यक प्रमाण सङ्कलन गरी सूक्ष्म अनुसन्धान सुरु गर्यो। पसलमा राखिएको सीसीटीभी क्यामेरा हेर्न खोज्दा बिग्रिएको थियो। त्यही पसलभित्र चाबीको एउटा ठूलो झुप्पो फेला परेको थियो, तर त्यो चाबीको झुप्पो उक्त सुनचाँदी पसलको थिएन। अझै अचम्मको कुरा त के छ भने पसलको च्यानल गेट र सटर दुवैलाई तोडिएको थिएन। पसलको सीसीटीभी क्यामेरा बिग्रिएको समयमा चोरी भएकाले घटना शङ्कास्पद देखिएको प्रहरीले अनुमान गरेको छ। दर्शक महानुभावहरू, यसरी अन्तत प्रहरीको अनुसन्धानबाट चोरीमा पसल सञ्चालक र कर्मचारीकै संलग्नता रहेको खुलेपछि यति बेला दर्शक महानुभावहरू यो घटनाले रोचक दृश्य ल्याएको छ। दर्शक महानुभावहरू, घटनाबारे एक हप्ताको अनुसन्धानबाट पसल सञ्चालक दीपक विक र कर्मचारी नवीन विकको संलग्नता पुष्टि भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकबहादुर शाहीले जानकारी दिएका छन्। पसलको बिमा दावी गर्न अन्य ग्राहकहरूले पसलमा धितोमा राख्न दिएको सुन पैसा फिर्ता गर्न नपर्ने सोच र योजनाबद्ध रूपमा चोरीको नाटक गरेको देखिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, ईश्वरी भुजेल हत्या प्रकरणमा नेपाली बरोलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। हत्यारा नेपाली बरोलाई दर्शक महानुभावहरू जन्मकैदको समेत माग गरिएको छ। नेपाली बरो नामले चिनिने कुमार थापालाई पत्नी हत्या आरोपमा थप अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले बुधबार उक्त आदेश दिएको हो। यससँगै थापालाई दोस्रो पटक थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न बाटो खुलेको छ। यसअघि दिएको म्याद सकिएपछि उनलाई प्रहरी वृत्त बालाजुले अदालतमा पेश गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार जेठ 22 गते राति थापाले आफ्नी पत्नी ईश्वरी भुजेलको हत्या गरेका थिए। घटनामा संलग्न भएको आरोपमा थापाकी प्रेमिका सहित थप 3 जनाले प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइराखेको जानकारी प्राप्त भएको छ। मृतक भुजेल नेपाली सेनामा सुबेदार पदमा कार्यरत थिइन्। प्रारम्भिक अनुसन्धानले घरायसी विवादकै कारण हत्या भएको सङ्केत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अपराधीहरूलाई कारबाही गर्दा प्रधानमन्त्री र आफ्नो निकै ठुलो बदनामी गर्न खोजिएको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दुखेसो पोखेका छन्।